ताप्लेजुङका महिला यति बेला जंगलमा खेर गएको अल्लोलाई प्रशोधन गरेर कपडा बुन्न व्यस्त छन्। विगतका केही वर्षदेखि जंगलमा त्यत्तिकै सुकेर खेर गएको अल्लोलाई प्रवर्धन गरी धागो उत्पादन गरी यहाँका महिला उद्यमीहरू उद्योग मार्फत सामग्री उत्पादनमा लागेका हुन्। अल्लोबाट तयार पारिएका कपडाबाट कोट, ज्याकेट, जुत्ता, चप्पल लगायतका कपडाजन्य सामग्री उत्पादन हुन्छ।
ढाका भन्ने चाहिँ अलिकति पहिला अलिकति पुरानो पनि भयो, धेरै उ पनि भयो होइन। अल्लो चाहिँ ताप्लेजुङको लागि नयाँ कुरो पनि हो र अहिले अल्लोबाट नै धेरै सामानहरू पनि उत्पादन गरेर लाइरहेको देखिरहेछ र त्यसले गर्दा रोजगारीको लागि पनि यहाँनिर अल्लोले धेरै आकर्षण गरिरहेछ।
तालिम लिएर काम गरिरहँदा आफू सन्तुष्ट भएको महिलाहरूको भनाइ छ।
पहिला चाहिँ घरमै म त्यतिकै बस्थेँ होइन, अहिले चाहिँ यहाँ आएर धेरै नै सिकिसकेको छु भन्नुपर्छ। अरूले त 3 महिनै ट्रेनिङ दियो होइन, तर मैले चाहिँ 15-16 दिन मात्रै दिएँ होला, तर अनि सबै आउँछ मलाई बुन्नु चाहिँ होइन। चोलो, पोथाङ अनि यस्तै गामसलहरू आउँछ त्यति, अनि साडीको बोर्डरहरू बुन्नु आउँछ। अनि त्यहीबाट कमाएको पैसाले सबै गर्छु, खानादेखि लिएर सबै, औषधिदेखि लिएर सबै।
यता स्थानीय स्तरमा पाइने कच्चा पदार्थको भरपूर उपयोग गरी आय आर्जन बढाउनको लागि विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिरहेको घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय ताप्लेजुङले जनाएको छ।
अघिल्लो आवामा बेसिक तालिम दियौँ, यसमा चाहिँ उहाँहरूलाई अझ सिपमा निखारपन ल्याउन तालिम दियौँ। अहिले हाम्रो खोक्लिङ भन्ने मिका खोला गाउँपालिका खोक्लिङमा पनि हामीले तालिम दिएका छौँ। अर्को मैया खोला गाउँपालिकाको फाकम्बामा पनि तालिम दिएका छौँ। सिदिङवा गाउँपालिकाको काली खोलामा अल्लोको रेसा निकाल्ने, अल्लोबाट धागो निकाल्ने तालिम दिएका छौँ र चाहिँ त्यसबाट चाहिँ अब धागो उत्पादन हुने क्रममा छ।
परम्परागत शैलीमा तयार गरिने अल्लो प्रशोधनका लागि अझै प्रभावकारी प्रविधि भित्र्याउन सके अल्लो उद्यमबाट स्थानीय महिलाहरूको रोजगारीमा वृद्धि हुनुका साथै वनमा खेर गएको अल्लोलाई उपयोगमा समेत ल्याउन सकिन्छ। ताप्लेजुङबाट बसन्त लिम्बुको रिपोर्ट।